तपाईँ नमस्ते, कस्तो छ?
चक्रपथमा
चक्रपथमै के सहयोगहरू के पर्छ अहिले?
अहिले छैन त्यस्तो।
के पानीहरू, वाटरहरू अनि जुस, स्याउहरू राखिदिनु।
पानी त भाइले दिइरहेको छ।
उ त्यहाँ राखिदियो त बहिनी, राखिदिनु। तर अहिले फेरि लगेर त्यो बाहिरै लगेर राखिदिनु है। उहाँहरूको एक एउटा भाग राखिदिनु न, उहाँहरूलाई एक एउटा राखिदिनु। अनि त्यसपछि गएर पछि उहाँहरूले आफैले म्यानेज गर्नुहुन्छ कि। ल, अनि त्यसपछि गएर कपडा फेर्ने कपडा छ? छ छैन? नयाँ कपडा ल्याएको छु कि मैले। तिमी कत्रो छौ? ठुलो छौ? यत्रो हुन्छ? तिमीले पर्दैन भने तिमीलाई पनि राखिदिएँ है मैले। यस्तो पिङ पिङ रहेछ फेरि है, झ्याउ पो हुन्छ यस्तो त।
मलाई एक्सेल हुन्छ होला नि।
लाइक राम्रो छ। उहाँ भाइलाई पनि एउटा है, एउटा राखिदिएको छु कान्छा।
त्यो राख्नु पानी चाहिँ अब उतै लगेर छोडिदिउँ है।
पानी उतै लगेर छोडिदिन्छु ल। अनि चाहिन्छ अलिअलि खानालाई।
छैन भाइसँग छ अहिले।
के राख्छ मैले अलिअलि के के खान मन लाग्ने? भाइ कस्तो छ तपाईँलाई?
ठिक छ।
फेर्ने कपडा छ कि छैन?
छैन कपडा ल्यायो।
कपडा छैन? कपडा ल्याएको छ दिदीले। बहिनी स्याउ लिएर आऊ, स्याउ लिएर आऊ त। कत्रो अलि ठुलो हुन्छ, मोटो हुन्छ हजुर? यस्तो ठिक हुन्छ? ठिक। यो सानो हुन्छ जस्तो छ यो। दुईटा टी सर्ट पनि छैन होला है तपाईँसँग?
ब्लड ल्याएर
ब्लड लाग्छ? ल यो ठिक हुन्छ कि? यो सानो हुन्छ जस्तो छ है। त्यही त ठुलो रहेछ भाइ। यो खोली हेर त भाइ, कति साइजको यो? यो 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 चाहिँ ठिक हुन्छ। यो पनि सानो हुन्छ भाइलाई। ओहो हुन्छ? ल हेरौँ त। ए यो ठुलो ठुलो ठिक हुन्छ। दुईटा कति? दुईटा टी सर्ट, दुईटा कट्टु है त, चारवटा। अरू केही सहयोग चाहिन्छ? खाना यताउति? अनि यसो केही खानु पानी सानी पानी राखिदियो एकाएर। अनि स्याउ 2 केजी स्याउ खै त? ए यहाँ छ, ठिक। यहाँ कति छ यसो तपाईँलाई के गर्नुहुन्छ है?
कपडै लगाउन मिल्दैन एक महिनासम्म।
एक महिना मिल्दैन। के दिउँ, के सहयोग पर्छ दिदीले के सहयोग गर्नुपर्छ भन त?
के भन्नुहोस्?
केही रकमहरू केही राखिदिउँ हुन्छ? पैसा फेरि मैले ल्याइनँ, एकैछिन 10,000 ल्याएछु मैले तपाईँलाई है यो। अनि यो तपाईँको कपडाहरू तपाईँले चाहिँदैन भन्नुभयो होइन, पछि तपाईँलाई चाहिन्छ अरे क्या कपडाहरू, पछि चाहिन्छ।
पछि त चाहिन्छ अहिले।
मैले त्यहाँ स्टेसनमा नर्सलाई चाहिँ मैले छोडिदिएको छु कपडा है, दुई जोडा। ल तपाईँलाई राख्नु, लाउनु राख्नु। 10,000 छ है। के तपाईँलाई चाहिन्छ?
दाइको हातमा दिँदा हुँदैन? दाइको हातमा दिँदा हुँदैन?
अब यहाँ तपाईँको विचार त के गर्नुहुन्छ? त्यहाँ स्याउ त्यहाँ छ, पानी के आवश्यक पर्छ मलाई कल गरेर फेरि फोन गरेर मलाई बोलाउनु ल। ए
आज भगवान् भनेको मेरो घरमा आइदिनु।
नरुनु नरुनु,
मेरो छोराछोरीलाई आशीर्वाद दिनु, हजुरको यस्ता सधैँ यस्तै छोरीलाई सहयोग गर्ने हो।
होइन पर्दैन। फेरि त्यस्तो भयो भने म नरुवाउनु न बिहान बिहान फेरि म फेरि आउँछु, म फेरि आउँछु म।
बाबुले नि कस्तो देवी जस्तो हुनुहुन्छ आशिका दिदी भनेको भनेको भनेको।
होइन ठिक छ ठिक छ। तपाईँ बिचरा दुःख रहेछ, तपाईँले यत्रो कमाइ खाने त्यही भाइ रहेछ।
म त मेरो सानो छोरा 3 वर्षको हुँदा म एक्लै हेरेर छोराछोरीलाई यत्रो बनाएर पोहोर सालदेखि चाहिँ म बिरामी भएर चाहिँ बस्नु मम्मी जे गर्छौँ हामी गर्छौँ, बरु भोकै बसौँला हजुर नगर्नु भनेर यसरी सबै उ गरेको हो। हेर्नु न यस्तो हुँदा कस्तो भयो कस्तो भयो नानी। म आज यसको अगाडि रोएको म आज हो के
म फेरि आउँछु। हिँड्न सक्दो रहेछ, एटलिस्ट हिँड्न सक्दो रहेछ। फेरि त्यस्तो पऱ्यो भने I will, म फेरि आउँछु कि तपाईँ भएको ठाउँमा फेरि।
ब्लड डोनेसन गर्न जाँदै थिएँ कि अनि हिँड्दा हिँड्दै हुनुभयो कि।
अझै ब्लड डोनेसन गर्न।
घाँटीमा लागेको सहयोग गर्न जाँदाखेरि हानिदिएको गोली। ल ठिक छ।
म के भन्यो भने अझै हामी आन्दोलनमा नगए पनि ब्लड डोनेसन गर्नुपर्छ है छोराछोरी हो भनेर म हामी त्यही कुरा गरेँ।
फेरि पनि आमालाई नमस्ते भन्छु म। अनि आज चाहिँ अनि बाबुको चाहिँ लास चलाएको रहेछ है।
अनि मैले यो अफ गरिदिनु त, फ्यान चाहिँ अफ गरिदिनु त।
फ्यान अफ गरेर
अनि के अरे बाबुलाई पनि भेटेर आएँ। बाबु चाहिँ त्यो गर्दै हुनुहुँरहेछ होइन, त्यो के भन्छ दाह संस्कारको लागि त्यो
दाह संस्कार अन्तिममा हो,
खरानी चाहिँ वेटिङ उडेर बसिरहनु भएको रहेछ। अनि तपाईँ चाहिँ यहाँ आउनु भएको रहेछ, होटेलमा आउनु भएको रहेछ। तपाईँ अब कहिले जाने घर?
कहिले जाउँ दिदी, म यहाँ बस्न घर जाने मेरो सक्करी छैन। अब छोरो छाडी म कसरी जाउँ अर्कोमा?
बुझ्नुभयो?
होइन, अब छोरो त अब कसरी ल्याउने त भन्नु न। अब तैँले अहिले
अर्को नामको छोरो छाडी सक्दैन दिदी, अब सानो बच्चा छ नि।
एउटा छोरो गयो भने अर्को छोरो छ हजुरको होइन, उसको लागि पनि तपाईँ सोच्नुपर्छ, बाबु सानै छ है। अनि त्यसपछि गएर अनि हामीलाई पनि एकदम दुःख लागेको छ हजुरको
जहाँ मेरो छोरो बस्छ दिदी वहीँ बसाल्ने व्यवस्था अरे त्यो।
बाबुलाई यहाँ राख्ने भन्नुभएको।
सानो छोरो यहीँ पढ्छ, म पनि यहीँ बस्छु, जान सक्दैन घर यताउति भन्नुहुन्छ।
ए ए ए होइन, केही समयलाई तपाईँ अहिले जानुपर्छ होइन, पछि फेरि हामी होइन उहाँलाई ए ए
अब के त्यसको विकल्प? उता बाजे क्रिया बस्नु भएको छ, त्यो सम्पन्न त बुवा बेपत्ता हुनुहुन्छ 7-8 महिना भयो,
ए बुवा तपाईँको श्रीमान हुनुहुन्न?
नै दिदी।
7-8 महिना भयो, कन्ट्याक्टलेस छन्, खै कता छन् के छन् थाहै छैन कसैलाई।
ए ए ए त्यही त। अनि होइन तपाईँ घर त जानुपर्छ होइन, पछि फेरि आउनु होला होइन। अब यहाँ कहाँ राख्नु फेरि, अहिले फेरि बन्द छ।
त्यही त नि।
अब यहाँ त भोकमरीले मरिन्छ नि त, गाउँमा भए त खान पाइन्छ। अहिले यो 2 महिना जति कर्फ्यूको समय छ होइन, यो कर्फ्यू सकेपछि भनिदिनु न हजुरलाई, मेरो भाषा बुझ्नुहुन्न?
हो,
बुझ्नुहुन्छ? कर्फ्यू सकेपछि यो सबै शान्त भएपछि फेरि आउनु होला है। अनि तपाईँलाई मैले यहाँ घर प्लेनमा लगिदिनु ल उहाँलाई। यहाँ 1 लाख रुपियाँ पैसा जम्मा गरेर ल्याएको छु हजुरलाई, घर जानको लागि भनेर खर्च लिएर आएको छु है।
प्लेनबाटै लिने हो।
1 लाख छ यो यहाँ चाहिँ। अनि यो चाहिँ मैले सबै सामान जम्मा गरेर आज 24 घन्टाभित्र जम्मा गरेको पैसा हजुरको लागि भनेर है। अनि त्यस्तो के मलाई नै एकदम दुःख लागेको छ है। अनि बाबुलाई नि है लिएर आउँला, तर अहिले स्कुल कलेजहरू केही पनि खुलेको छैन बाबुलाई, सानो बाबुलाई पढाउनको लागि। एउटा बाबु गए पनि अर्को बाबु हजुरको छ होइन, तपाईँको छोरो अमर भएको हो होइन, उहाँको इतिहासमा नाम लेखिन्छ है। अनि फेरि पनि उहाँ तपाईँको लागि भनेर यो सरकारले नगरे पनि मेरो तर्फबाट भए पनि हजुरलाई चाहिँ मेरो सहयोग अझै पनि रहन्छ है, अझै पनि रहन्छ।
हो,
र यो कुरा चाहिँ हजुरले एउटा भनिदिनु है, उहाँ बुझ्नुहुन्छ बुझ्नुहुन्न?
ठिक छ।
बुझ्नु भएको छ नि होइन, बुझ्नु भएको छ। अनि।